दल चलाउन नसक्ने हैसियतको व्यक्तिले कसरी नेपाल चलाउने हो? आफू सत्तामुखी केन्द्रित भएर राजनीति चलाउने नेताहरू भए भन्ने कुरा त प्रमाणित भयो। र उहाँहरूको कार्यकालमा भएका सरकारले के कायापलट गरेको छ र फेरि? तर के भने अझै सत्ता मोह अझै पनि छ। यो देशमा सबै मूर्खै मूर्ख छन्। हामीले जसलाई जे जे भन्छौँ त्यो हुन्छ, मान्छन्। हाम्रा झोलेहरू हुन्, हामीले बगाइदिएको भारी बोक्छन् यी गधा हुन् भने जस्तो तरिकाको मानसिकता छ नि त अहिलेको नेताहरूमा। लक्ष्य यो हो, उद्देश्य यो हो, रणनीति यो, सिद्धान्त यो हो, हाम्रो दर्शन यो हो भने अगाडि जाने त केपी शर्मा ओलीसित त छँदै छैन नि। जब जबका कुरा गरेर हुन्छ के हो जब जब भने यस्ता छलछामका कुरा शब्द राखेर हुन्छ। असल शासनको विरुद्ध कुशासन देखियो, दण्डहीनता देखियो, विधिको शासन भएन। जित्नुहुन्छ, अहिले मेरो बधाई दिन्छु म केपी शर्मा ओलीलाई, जित्नुहुन्छ। तर जितेर पो के गर्ने?
जितेपछि
कहिलेकाहीँ जितेर पनि हारिन्छ, कहिलेकाहीँ हाँसेर पनि रुनु पर्ने। नेतृत्व परिवर्तन गर्नुपर्ने आवश्यकता हो अहिले।
एमाले के के चुकाउनुपर्छ मूल्य र त्यसपछि देशले चुकाउने कुरा के त?
देशले त धेरै कुरा चुकाइसक्यो। प्रदीप गेवालीले पनि त लहै लहेका रहेछन् नि त मान्छे, आफ्नो हैसियतै थाहा भएन। इन्डिभिजुअल पनि लड्न सक्नुहुन्थ्यो होला। त्यो त दिएको चिज लिने झोले नै हुनुहुन्न रहेछ, झोला थापेरै हिँड्नु भएको रहेछ आजसम्म।
डाक्टर साहब स्वागत छ त।
हस्, धन्यवाद।
अब कुराकानीको सुरुवात गरौँ। अहिले एमाले महाधिवेशन जसमा ईश्वर पोखरेल र केपी ओलीको एउटा रस्साकसी महाभिडन्तै भनिएको छ, मतदान जारी छ, केही समयमा सकिएला, रिजल्ट आउला, तर विभिन्न आकलन गरेका छन्। हजुरको एउटा विश्लेषण र लामो समयदेखि बुझ्नु भएको छ नेपालको राजनीति र त्यो एमालेको सुरुवाती र अब बिचमा भएको उतार चढाव र अहिले भएको यो भिडन्तलाई हेर्ने हो भने किन यति धेरै जस्तै ओली पक्षका नेता नजिकका हामीले देखेका नेताले पनि छोड्नु, ईश्वर पोखरेलको दबदबा अलिक बढे जस्तो देखिनु, अथवा चाहिँ भीमरावले जस्तो चाहिँ हुँदैन ईश्वर पोखरेल भन्ने कुरा एउटा सोसियल मिडियामा देखिनुले ओली भन्छन् फेरि म मरुन्जेल म आफू बाँचुन्जेल म आफै अघि बढ्ने हो भन्छन्। यस कुराले हेर्दा एमालेको अवस्था र अहिलेको भिडन्तलाई कसरी लिनुभएको छ? यहाँबाट सुरु गरौँ डाक्टर साहब।
पहिला कुरा त तपाईँको सुरुको शब्दमा मेरो अलिकति सन्तुष्ट म भइनँ, महाभिडन्त भनिदिनु भयो कि
त्यही भनिदिएको छ।
तपाईँलाई रोचक तरिकाले बोल्नुभयो। यो महाभिडन्त त होइन, साधारण भिडन्त र एउटा साहसिक भिडन्त भन्छु। किनभने केपी शर्मा ओलीलाई चुनौती दिने किसिमका विगत कुनै पनि त्यस्ता घटनाहरू थिएन। संस्थागत भन्छु अथवा एउटा सङ्गठित तरिकाको चुनौती थिएन, इन्डिभिजुअल चुनौती त थियो, भीमराजले दिनुभएको थियो। अनि त्यसपछि अर्को घनश्यामजीले पनि अलिअलि दाउ त हान्नुभएको थियो, तर उहाँहरूलाई केपी शर्मा ओली जस्तो किसिमको ट्रिटमेन्ट गर्नुभयो त्यतिको ट्रिटमेन्ट गर्न आवश्यक थिएन। किनभने प्रजातान्त्रिक संस्कारमा आन्तरिक प्रजातन्त्र भन्ने कुरा के हुन्छ भने नेतृत्वहरूको बिचमा अथवा कार्यकर्ताहरूको बिचमा एउटा नेतृत्व हुर्काउने चलन पनि हुन्छ र विचारलाई सम्मान गर्ने चरित्र हुन्छ। कसैको विचार परिष्कृत भएपछि त्यसलाई अरूले मान्दछन्, जनताले माने पनि परिष्कृत विचारलाई नै हो। त्यसै कारण कसैले तोकिएको लादिएको कुरो त अबको जमाना सम्भव छैन।
ओलीलाई चुनौती होइन र अहिले ईश्वर पोखरेलको?
यो चुनौती होइन, उहाँले गरेका कामहरूको अनपपुलारिटीका एगेन्स्टमा हो भन्छु म त। उहाँले जस्तो अहिले नेपाली जनताले कुनै पनि दलको सरकारमाथि विश्वास गर्दैन र धेरै दलका गठबन्धनीय सरकारहरू पनि रहे र एकल सरकार पनि रह्यो, तर यिनीहरूले गरेको कार्य सम्पादनलाई नेपाली जनताले नजिकैबाट हेरेका छन्, राम्रो तरिकाले मूल्याङ्कन गरेका छन्। तर के कर्तव्य विमूढ एउटा चुनावको समयमा त एउटालाई त चुनाव त मतदान त गर्नै पर्यो। त्यसै कारणले यो भएको मात्रै एउटा कर्मकाण्डी किसिमको चुनावको अवस्थामा गुज्रेको। त्यस्तै गरी केपी शर्मा ओलीले यति लामो समयसम्म भन्छु कहीँ नभएको जात्रा हाँडी गाउँमा छ भने जस्तै नेपालमा अलिक गाह्रो छ। संसदीय व्यवस्थाको अभ्यास 2015 सालमै असफल भइसकेको परीक्षणमै फेरि अहिले आएर बहुदलीय संस्कारको पुनर्स्थापना भएको 46-47 पछिको वातावरणमा पनि संसदीय व्यवस्था असफल देखियो र 62-63 को र 10 वर्षे जनयुद्धले ल्याएको परिवर्तनपछि एउटा संवैधानिक राजतन्त्र भएर बसेको संस्थाको निर्मूल मात्रै गरेको, मर्या बाघको जुङ्गा उठाइएको मात्रै हो, उखेलिएको मात्रै हो। तर खासै ठुलो आन्दोलनको परिणाम होइन, त्यसलाई उपलब्धिको रूपबाट त दलहरूले भन्छन्। विशेष गरी नेकपा माओवादीले भन्ने गर्थ्यो, अहिले त माओवादी त छैन। माओवादी त अहिले त्यसका संस्थापक मान्छे भनौँ अथवा 10 वर्ष जनयुद्ध चलाएका व्यक्तिले डिलिट गर्नुभयो होइन। त्यो डिलिट गरेको अवस्थामा माओवादीको अस्तित्व चाहिँ उहाँ नाम निशानै निमेट पारेर नेकपा, त्यो पनि नेपाली कम्युनिस्ट पार्टीलाई नेकपा भने नेपाल कम्युनिस्ट पार्टीको हाराहारीमा एउटै शब्द कन्फ्युजिङ होस् भन्ने पाराले त्यो पनि अलिकति चातुर्य शब्दबाट नेकपा बनाइएको चिज हो। त्यसै कारण यसले पो केही पो गर्छ कि भन्ने संस्कारको चिज हो। रहेको कुरो के भने नेपाल कम्युनिस्ट पार्टी एमाले नेतृत्व परिवर्तन गर्नुपर्ने आवश्यकता अहिले
अहिले नै हो अथवा अगाडि नै थियो?
होइन, अहिले होइन, अहिले भन्दा मलाई लाग्छ 79 सालको चुनावमै गर्न पर्थ्यो। त्यो पछि चाहिँ टेस्ट भयो, कुनै कालखण्डमा टेस्ट भयो, नेकपा एमालेप्रति जनताको अभिमान छ भन्ने कुरा पनि भयो। किनभने त्यतिखेर त एउटा गठबन्धनै चुनाव हो त्यो होइन। त्यो गठबन्धन चुनावले झन्डै 2/3 सरकारको उपस्थिति प्राप्त भएको थियो, तर त्यसलाई म्यानेज गर्न त सकेन। जस्तै नेपालको इतिहासको ट्यार हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेसले बारम्बार अवसर पाएको छ, तर त्यो अवसरलाई सदुपयोग गर्न सकिरहेको अवस्था छैन। चाहे त्यो 7 साल पछिको कुरा हेर्नुहोस्, चाहे 15 साल पछिको कुरा हेर्नुहोस्, या जनमत सङ्ग्रह समयमा हेर्नुहोस्, पहिलाको जनमत सङ्ग्रहको सुरु सुरुका दिनहरू महिनाहरू र अन्तमा गएर एक वर्षपछिको जनमत सङ्ग्रहको कुरा हेर्दाखेरि त्यसमा चुकेको र 46-47 सालको आन्दोलन पछिको पहिलो सरकारमा पनि कम्फर्टेबल सिट ल्याएर बहुमतमा थियो नि त। तर नेपाली काङ्ग्रेसले गर्न पाएन। र अहिले पछिल्लो समयमा त यस्तो तरिकाले गुज्रियो कि सबभन्दा ठुलो दलले एक दिन पनि सरकार चलाउन पाउने अवसरबाट वञ्चित भयो भने अब पछि लाउनु पर्ने कारण किन?
हो, अरूको पछि लागेको कारण।
उहाँहरूको क्षमता नभएको, क्षमता अभाव हो। त्यो क्षमता अभावमा कुनै व्यक्ति विशेष पनि एउटा मुख्य तत्त्व हुन्छ। त्यसपछि उहाँले अङ्गीकार गरेको शासन प्रणाली, पोलिटिकल सिस्टम छन् अथवा उहाँले लिएको नीतिगत लक्ष्य के थियो, समाजवादी प्रजातन्त्र भनेर उहाँका पहिला नेतृत्व गर्ने बीपी कोइरालाले भन्थे, त्यसलाई उहाँले अनुकरण गर्नु भएन, परिष्कृत पनि बनाउनु भएन, त्यसको लजिक्सबाट अथवा मूल्य र मान्यता अगाडि जान नसकेको कारण ढुलमुली पनि भयो। र नेपाली काङ्ग्रेसले यो लोकतन्त्र आइसकेपछि अथवा सङ्घीय गणतान्त्रिक शासन आइसकेपछि त 15 वर्षसम्म आफ्नै रोग चिन्हमा के अरे भोट हाल्न पनि वञ्चित भयो नि त कार्यकर्ता। त्यसो भने यसको बेफाइदा नेपाली काङ्ग्रेसले अहिले बेहोर्नु पर्यो।
अब एमाले के के बेहोर्छ त? तपाईँको भनाइअनुसार त केपी शर्मा ओलीकै पल्लाभारी भन्ने कुरा एक हिसाबले जो विभिन्न समस्या नभएमा अब भरे भोलिसम्म त आइहाल्छ यसको नतिजा। अनि एमाले के के चुकाउनुपर्छ मूल्य र त्यसपछि देशले चुकाउने कुरा के त
देशले त धेरै कुरा चुकाइसक्यो, किनभने यी असक्षम नेताहरू दोहोरिएर आउँदाखेरि र तिनीहरूलाई ओभरटेक गर्न नसकिएको अथवा त्यो दलहरूले नेतृत्व हस्तान्तरण नगरेका कारणले उही घुमिफिरी पञ्चायतमा 4 जना 5 जना बिचमा जुन प्रधानमन्त्री हुने 30 वर्षीय कारण थियो, त्यस्तै तरिकाको नेताभित्रमा त्योभन्दा खराब तरिकाको अवस्थामा गुज्रियो।
भनिदिनुहोस् त।
अब नेकपा एमाले पहिलो कुरो त शक्ति क्षय हुन्छ, अर्थात् विगतमा जस्तो किसिमको
केपी शर्मा ओली शक्तिशाली हुँदैन त्यसो भएदेखि अब केपी शर्मा ओली शक्तिशाली भएर अगाडि बढ्न सक्दैन।
हजुर अब सक्दैन, त्यो पार्टीलाई समेत घाटा परिसक्यो, पर्छ। नेकपा एमालेलाई घाटा पर्यो, अझ पर्छ। किन पर्छ भन्दा केपी शर्मा ओलीले त हस्तान्तरण गरेर चुप्प बसिदिएको भए कति आदर्श पुरुषमा उहाँ परिणत हुन्थ्यो होला।
त्यही बेला गरिदिनु पर्थ्यो।
यतिखेर मैले अलिकति मैले गरेको नेतृत्व गरेको गठबन्धनी सरकार जुन मैले ठुलो अवसर पाएको थिएँ, ठुलो दलको सरकार थियो, त्यसलाई मैले चाहिँ सेफ ल्यान्डिङ गर्न सकिनँ भन्ने कुरामा मलाई अलिकति गिल्टी फिल भएको छ भनेर आफू पन्छिदिए भए सायद महानता उहाँले पाउनुहुन्थ्यो। तर उहाँ फेरि बिना पश्चाताप, सानोभन्दा सानो पश्चाताप नगरिकन आफू के कारणले एक शब्द वक्तव्य ननिकालिकन राजीनामा दिएर खुर्लुक्क हुटीट्याङले आकाश थाम्ने खुट्टामाथि चढाए जस्तो तरिकाले सत्ता छोड्नुभयो नि।
उहाँले त मेसीको
त्यो अङ्कन चाहिँ नेपाली जनता सबैले बुझेका छन्, तर उहाँले नबुझेको हो कि बुझ पचाएको भन्दा बुझ पचाएको भन्छ, नबुझेको त होइन, बुझ पचाएको। किनभने उहाँले नजरअन्दाज गर्ने सबैलाई गर्नुहुन्छ। जस्तै अहिले प्रदीप गेवालीको मनोनयनका कुराहरू उहाँको एक्सपेक्टेसनको कुरामा पनि उहाँले नजरअन्दाज गरेकै हो। हुन त प्रदीप गेवाली त्यो हैसियतको मान्छे महासचिव खाने खालको मान्छे त पुगिसकेका थिएनन् होला, तर जुन तरिकाले उहाँले गरेको ट्रिटमेन्टमा प्रदीप गेवालीले अलि आँसु खसाल्नु भयो नि,
भनौँ रुँदै हिँड्नुपर्ने स्थिति आयो किन?
भन्नेको अर्थ के उहाँसँग त्यत्रो उहाँको सपना त रहेछ। प्रदीप गेवाली पनि त लहै लहेका रहेछन् नि त मान्छे, आफ्नो हैसियतै थाहा बनाइन्छ। नेसन वाइडै उहाँको नेटवर्किङ भएको भए त कन्फिडेन्ट लड्थ्यो होला नि त, इन्डिभिजुअल पनि लड्न सक्नुहुन्थ्यो होला। त्यो त दिएको चिज लिने झोले नै हुनुहुन्न रहेछ, झोला थापेर हिँड्नु भएको रहेछ आजसम्म। झोले भएर हिँड्दाखेरि पनि यस्तै दिएको कुरा झोलामा राखेर हिँड्ने कमण्डलु जस्तै भएको कारणले कार्यकर्ता पनि त्यो तरिकाले केपी शर्मा ओलीको पक्षपाती भएर हिँड्नेको परिणाम यही हो।
तर कार्यकर्ता अथवा दोस्रो तेस्रो लेभलका नेताहरूले पनि केपी शर्मा ओलीको यो विभिन्न किसिमको क्रियाकलाप, यो जेनजी आन्दोलनमा प्रमुख भएको हैसियतमा उहाँले कुनै किसिमको क्षमा याचना नगर्नु र अबको एमाले को अवस्थाको लागि किन सिरोपरे नगरिकन कुनै यसलाई चाहिँ अगाडि बढाउन चाहेनन् अथवा चाहँदा पनि सकेनन् कि
त्यस्तो किसिमको नेतृत्व, सङ्गठन,
यो बेला थियो भनेदेखि किन त्यो मूल्य चुकाउँदैछन् त?
सुझबुझ र यो अहिले हामीले अङ्गीकार गरेर शासन पद्धतिभित्र गरिनुपर्ने मूल्य र मान्यताको कुरामा त केपी शर्मा त अनभिज्ञ हुनुभयो नि त। उहाँको नजरमा के हो त, उहाँको सोचमा के हो त भन्दा जहिलेसुकै यो मार्क्सवाद लेनिनवादको ढर्राको कुरा दिने, जनवादी केन्द्रीयता लाद्ने, अङ्गीकार गरे व्यवस्था त खुल्ला बहुलवादी बहुदलीय शासन पद्धति हो नि त, वेस्टमिनिस्टर मोडेलको व्यवस्था हो नि त। उहाँले त्यो बिर्सनु भयो, त्यो थाहै भएन उहाँलाई, छैन। म क्याटेगोरिकल्ली भन्छु उहाँलाई त्यसतर्फ कुनै छैन। आन्तरिक प्रजातन्त्र भनेको त समसामयिक निर्वाचनबाट नेतृत्वमा परिवर्तन आउनु अथवा पार्टीको सङ्गठनमा सुदृढ गर्दै जानु, विभिन्न समय अवसर पाएका व्यक्तिहरूलाई एकातिर राखेर फेरि नयाँ पिँढीहरूलाई अवसर दिँदै जानुपर्ने होइन र। बेलायतमा केही एउटा प्रधानमन्त्री हुँदाखेरि फेरि रिपिटेड प्रधानमन्त्री पनि हुने, एकचोटि हारेपछि फेरि आउँदैन। अमेरिकामा पनि हारेको व्यक्ति फेरि रिपिट भएर आउँदैन, दुई पटक पाउने त उनीहरू कन्स्टिट्युसनले एउटा प्रोभिजन छ, त्यो बाहेक त्यहाँ कसैले लालचा पनि गर्दैन, एउटा आदर्श पुरुष भएर बस्छन्। यस्ता किसिमको व्यवस्था अङ्गीकार गर्ने, तर बानी व्यवहार आचरण व्यवहार चाहिँ बाँदरे शैलीको भयो। त्यसो हुँदाखेरि काम कुरो एकातिर कुम्लो भयो कि ठिमीतिर भयो कि हामीले व्यवहार अङ्गीकार गरेको व्यवस्था, तर व्यवहार चाहिँ फरक भएको कारणले आज नेपालीहरूले दुःख पाए।
ठिक छ। अब बिचमा
त्यसो हुँदा अब नेकपा एमाले धेरै शक्ति ह्रास गर्ने पोजिसनमा पुगिसक्यो।
अब यता डाक्टर साहब यतापट्टि बुझौँ न, जस्तै जेनजीको आन्दोलनपछि बनेको अन्तरिम सरकार छ, उसले चुनावको लक्ष्य लिएको छ, म पछि जोड्छु। त्यो हुँदै गर्दा बिचमा आएको यो महाधिवेशन र यसको नतिजा सँगसँगै हजुरले एक किसिमको आकलन गरिसक्नुभयो, तर बिचमा ओली देउवासँग भेट्नु र उनको अस्तिको भनाइ भयो भने हामी त पुराना पार्टी हौँ, देश बनाएर आएका हौँ, ऊ देउवा कहाँको भेटेको हुनुहुन्छ र हामी मिलेर अगाडि बढ्ने हो, अरू 142 अथवा 40 दल त दलै होइन भन्ने कुराले गर्दा र बिचमा आएका विभिन्न नयाँ दल कुलमान घिसिङ, हर्क साम्पाङ अथवा अरू अरू पार्टी, त्यस वैकल्पिक पार्टी योभन्दा अगाडि नै आइसकेको चौथो दल भएको रासोपा नखुजेलमा त सभापति बसिरहेका छन्। त्यसो भन्नाले यी दल वैकल्पिकबाट आएका दल अथवा रासोपालाई कस्तो किसिमको सहयोग अथवा लस भइरहेछ भनिदिनुहोस् त, यी देउवा र ओलीको क्रियाकलापले गर्दा। अब
अब ओलीको के अरे देउवाको त खासै बाहिर पब्लिक स्टेटमेन्टहरू त मैले देख्दिनँ, कसैले डिजाइन गरेका भाषणहरू स्टेटमेन्ट बाहेक के अरे शेरबहादुर देउवाको चाहिँ आफ्नै इन्डिपेन्डेन्ट मौलिक किसिमको सोच र वक्तव्यहरू त मैले देखेको छैन। तर केपी शर्मा ओली किन जान्छन् त्यहाँ, अथवा केपी शर्मा ओलीसित केही चिज छ कि भनेर शेरबहादुर देउवा र आरजु देउवा किन पुग्थे, किन त्यो किसिमको त्यो गठबन्धन रह्यो भन्ने कुरो म बुझ्दछु बरु है। किनभने उहाँहरूको बिचमा एउटा कमन क्यारेक्टरिस्टिक छ, साझा मुद्दा छ कि दुवै क्याम्पका दलका आमुक आमुक व्यक्तिहरू अथवा संलग्न भएका नेताहरू चाहिँ कुनै कर्तुतका विषयमा उहाँहरूमा फसिएको अवस्था हो, त्यसलाई उद्धार हो। त्यो कमन तरिकाको एजेन्डामा birds of the same feather flocks together उस्तो उस्तै प्वाख भएका चरित्र भएको चराहरू एकैसाथ उड्छन् एकैसाथ बस्छन् भन्ने जस्तो तरिकाको उहाँहरूको चरित्रले त्यो हुन गएको हो। तर अब आएर के भयो त भन्दाखेरि अहिले तपाईँले भनेको सोचमा हुन सक्छ शेरबहादुर पनि भ्रममा छन्। शेरबहादुरको भ्रम चाहिँ कुरो के हो त, उहाँले त पहिला पूर्णबहादुर खड्कालाई त कार्यवाहक होइन एक किसिमले भन्ने छोडिदिएको सत्ता थियो, तर पूर्णबहादुर खड्काले पनि एक महिनासम्म एउटा जाब चुनावको बारेको बहसको निर्णय निष्कर्षमा पुग्न नसक्ने भएपछि त हैसियत त केही पनि रहन्छ नि।
छोडिदिनु।
एउटा दल चलाउन नसक्ने हैसियतको व्यक्तिले कसरी नेपाल चलाउने हो, त्यहीँबाट नै सुरुवात गरौँ न होइन भने। अब यो आमूल परिवर्तन गर्नु छ भनेदेखि नेपालको पूर्व मेचीदेखि महाकाली, उत्तरदेखि दक्षिण अथवा हिमालदेखि तराईसम्मका व्यक्ति जनतालाई राह जनता केन्द्रित किसिमको राजनीति गर्ने ठाउँमा आफू सत्तामुखी केन्द्रित भएर राजनीति चलाउने नेताहरू भए भन्ने कुरा त प्रमाणित भयो। र उहाँहरूको कार्यकालमा भएका सरकारले के कायापलट गरेको छ र फेरि
हो, त्यही कारणले रासोपा आयो होइन मजाले।
हो रासपा आउनु अझ कता कता राष्ट्रिय राप्रपाको पनि स्ट्रेन्थ बढ्नु र अरू दलहरू छिनमिनाहरूलाई नै परीक्षण रूपबाट नेपाली जनताले मतदान गरे नि त होइन।
बढ्नु एकदम
अब जब एक सिट जितेको जनमत पार्टीले 3-4 सिट त उसमा आयो समानुपातिमा ल्यायो नि त भने त्यो के हो त भन्दा परीक्षण हो।
हो, मजाले
अब अहिले अब यो परीक्षणको थलो छैन, तर एउटा चरित्र कहिले पनि के नबिर्सौँ भने नेपाली काङ्ग्रेसमा भोट ब्याङ्क छ।
छ।
भोट ब्याङ्क भए तापनि उहाँहरूलाई मौका नदिँदा पार्टीले मौका नदिएको मात्रै हो, होइन भने चितवनमा अहिले रासोपाले ओभरटेक गर्न पाउनु भनेको कुनै ऊ चिजको कारण होइन। सिम्पली कहिले पनि आफ्नो के अरे पार्टीको मतदान गर्ने चिन्हमा भाग हाल्नै पाएन, रुखमा हाल्नै पाएनन्, अर्थात् त्यो भए।
हो,
त्यस्तै तरिकाले अहिले अर्कोतर्फ के देखिराखेको छ भन्दाखेरि उहाँहरूले गरेका काम क्रियाकलापहरू धेरै पारदर्शिता भएन। अहिले फेरि तपाईँहरू जस्तो मिडियाले सबै पारदर्शिता पुरा देखाइदिनुहुन्छ, छ्याङ्ग देखाउनुहुन्छ नि, नाङ्गै नदेखाइ नि छ्याङ्ग त देखाउनुहुन्छ।
एकदम
छ्याङ्ग देखाइसकेपछि जनता सुसूचित भएको छन्, त्यसै कारण थाहा पाउँछन्। थाहा पाउँदा पाउँदै पनि ढाँट छलका कुराहरू अगाडि आउँदाखेरिमा अनपपुलर बन्न गइराखेको अहिले अवस्था। त्यसै कारण अझै पनि शेरबहादुर देउवाले अहिले टिकट बाँड्ने माहौलमा हुनुहुन्छ। अब पैसा कति भए, के भए, कसरी डढे, के गरे भने तफसिल कुरो यता नकोट्याउ। तर के भने अझै सत्ता मोह अझै पनि छ। यो देशमा सबै मूर्खै मूर्ख छन्। हामीले जसलाई जे भन्छौँ त्यो हुन्छ, मान्छन्। हाम्रा झोलेहरू हुन्, हामीले बगाइदिएको भारी बोक्छन् यी गधा हुन् भने जस्तो तरिकाको मानसिकता छ नि त अहिलेको नेताहरूमा।
भनेपछि काङ्ग्रेस एमाले अझै पनि राष्ट्रपतिदेखि झन् डराइरहेछ। उसको शक्ति त्यो हो वैकल्पिक।
डराएर पहिला चाहिँ उहाँहरूले फकाउने काम गर्नुभयो, विशेष गरी नेकपा एमाले भन्छु। नेकपा माओवादी केन्द्रले त प्रयोगै गर्यो होइन, सत्तामा नभइकन पनि समर्थन प्राप्त गर्ने प्राप्त गर्यो, पछि सत्तामै लिएर पनि गयो। तर नेकपा एमाले चाहिँ बाबु भनेर फकाउने काम त गरेका थियो, तर बाबु फकिएन।
हो,
नफकिसकेपछि अनि खेदो खन्नेतर्फ लाग्यो। खेदो खन्दाखेरिमा अब पहिलो गृहमन्त्री नै पद पनि गयो अथवा उप प्रधानमन्त्री पनि गयो, सांसदै गयो।
गयो गयो।
कानुनी रूपबाटै गइसकेपछि त नङ्गाउने भित्र क्लजहरू त थुप्रै रहेछन् नि त। हो, त्यसै कारणले यस्तालाई गराउने खेलाउने तरिका चाहिँ पाएका छन् नि यिनीहरू त।
होइन, प्रतिशोध भयो रविलाई चाहिँ भन्छ नि त अरू।
अनि प्रतिशोध भयो या ठिकै भयो के भयो त्यो तफसिल कुरा हुनु, त्यो प्रतिशोधको भने प्रमाणित गरेर कुरा गर्नुपर्छ।
उसलाई चाहिँ किन नछोड्ने, अरूलाई चाहिँ किन छोड्ने भन्ने गर्छ उनीहरूका पक्षका।
होइन, कुरा यसो हो, अब जो अरू अरू चाहिँ त पार्टीको हाराहारीमा च्यालेन्ज गर्ने चुनौती दिने भएन नि त। केपी शर्मालाई त संस्थागत तरिकाले शासन प्रणालीमै चुनौती दिने किसिमको शक्ति उदय भयो त, त्यसलाई शक्ति ह्रास नगरिकन त उपाय छैन। आफूले त्यो गेन गर्न निम्ति त राजसभाको कुरै नगरिकन हाम्रो यो हुन्छ है, मिसन यो हो, लक्ष्य यो हो, उद्देश्य यो हो, रणनीति यो हो, सिद्धान्त यो हो, हाम्रो दर्शन यो हो भने अगाडि जाने त केपी शर्मा ओलीसित त छँदै छैन नि, छैन नि। अहिलेको यो जबजका कुरा गरेन हुन्छ के हो जब भने यस्ता छलछामका कुरा शब्द राखेर हुन्छ।
कि चिरफार गरेर जब जब भनेको के भन्दा जनताको बहुदलीय, जनताकै त हुन्छ कि बहुदल, जनताको हुँदैन, जनताको बहुदलीय जनवाद, जनवाद भने जनताले चलाएको जनवाद, त्यो त हिजै हुनु पर्थ्यो नि त।
त्यो त छँदैछ।
अहिले बल्ल लोक के अरे यो गणतन्त्र आए बल्ल जनवाद आएको भन्छु भने त, त्यो त पहिला त जनवाद चढेको भन्ने भन्थे, कहाँ प्रमाणित भएर कहाँ परिचित भएर भएको छैन नि त। त्यसो भए यस्ता कुराहरू छलछाम गरेर गइयो, तर व्यवहारमा के देखाइयो भने भ्रष्टाचार, कुशासन, असल शासनको विरुद्ध कुशासन देखियो, दण्डहीनता देखियो, विधिको शासन भएन भन्ने कुरा भयो र संविधान सम्मत कुराहरूलाई पनि नजरअन्दाज गरेर अगाडि अहिले त कि नेपाली काङ्ग्रेसका कि नेकपा एमालेका कार्यकर्ताहरू रेम्पन्टली देशको विभिन्न अङ्गहरूमा छरिएर बसेका छन्। अदालतकै कुरा पनि गरौँ, अब अदालतले पनि के गर्ला भन्ने मलाई त कता कता शङ्का लाग्छ। एक दिन यो अहिलेको सुशीला कार्की सरकार अवैधानिक भयो भन्ने भनिदिने बेर पनि गर्दैन, तर यो डक्ट्रिन अफ नेसेसिटीको आधारको डक्ट्रिनबाट यो सरकार आएको भन्ने कुरा पनि छैन।
हो, छैन
र नेपालको इतिहासमा तपाईँले ख्याल गर्नुहोला, पृथ्वीनारायण शाहले युनिफाइड गरिसकेपछि हालसम्म कुनै पनि सेक्युरिटी ल्याप्स भएको रेकर्ड हो भने यो 24, 25, 26, 27 गतेकोमा भएको, पछि त्यस्तो भएको थिएन।
अहिले हो।
यस्तो अवस्थामा गुज्रिने स्थिति कसले सिर्जना गर्यो भने तत्कालीन प्रधानमन्त्री त केपी शर्मा ओली हुनुहुन्थ्यो। अब यो अवस्थाको मान्छेले अब केही भुल भयो अथवा कमी कमजोरी भयो भन्ने कुरा छैन र उहाँका झोलेहरूले जुन तरिकाले उहाँलाई घेरेर राख्नु भएको छ, कुनै बेलामा पञ्चायतका झोलेहरूले राजतन्त्र राज संस्थालाई घेरेर राखेका थियो नारायण हिटीमा, त्यस्तै तरिकाको स्थिति सिर्जना भएको। अब सायद खैरात त्यति राम्रो छैन, जित्नुहुन्छ, अहिले मेरो बधाई दिन्छु म केपी शर्मा ओलीले जित्नुहुन्छ, तर जितेर पो के गर्ने?
जितेपछि एमाले
कहिलेकाहीँ जितेर पनि हारिन्छ मित्र,
त्यो हुँदैछ अहिले।
जितेर पनि हारिन्छ, कहिलेकाहीँ हाँसेर पनि रुनु पर्ने हुन्छ, रोए जस्तो भएर पनि कहिले हाँस्नुपर्ने स्थिति हुन्छ। यो मेरो भनाइ चाहिँ बुझ्नुपर्ने आवश्यकता।
अब एउटा कुरा नि, यो कुराको अन्तिम भनिदिनु न, काङ्ग्रेस एमालेकोले जुन रवि लामिछाने अथवा रासोपालाई प्रमाणसहित उसलाई चाहिँ जेलमा हाल्नै पर्छ भन्ने हिसाबमा लागेर अहिले चाहिँ जेलमै छन् उनी, जति जेलमा पर्छन् त्यति रासोपा माथि जाँदैछन्, यिनीहरू तल जाँदैछन्, यो चाहिँ हो कि होइन?
यो मैले देखेको जान्दैनन् होला जस्तो लागेको थियो, तर त्यहाँ पनि एउटा भ्रम छ, इलुजन छ। अथवा भ्रम कस्तो छ भने यो रासोपा 3 महिनाको अभ्यासमा एकैचोटि तेस्रो चौथो ठुलो ठुलो दल बन्न पुगेको हो।
चौथो दल।
यसको इतिहास पनि छैन, योगदान पनि छैन नेपाली समाजमा, यसको फिलोसफी पनि छैन, दर्शन पनि छैन, लक्ष्य के हो पनि छैन। उही काङ्ग्रेस र कम्युनिस्टको विगत सरकारले गठबन्धन सरकारले काम नगरेको कारण यसको विकल्प दिन्छु भने, तर उहाँहरू नो not again भन्ने व्यक्ति किन गएर त्यही हिजो नलायक भएका सरकारहरूमा सामेल किन हुनुभयो त भन्दा उहाँको त दिशा गन्तव्यहीन त देखा पर्यो, प्रमाणित भयो। त्यसो भन्दा यस्ता कुरामा चाहिँ उहाँहरूको कमी कमी भए तापनि अझैसम्म नेपाली जनताहरू चाहिँ स्पष्ट छैनन् कि रासोपा भनेको करेक्ट पार्टी हो भन्ने अझै भ्रममा छ। तर त्यसभित्रका केही व्यक्तिहरू बुझिसके रासोपाको भविष्य ब्राइट छैन भन्ने कारणले फाङफुङ तितरबितरतर्फ उन्मुख छन्।
तर कुलमान घिसिङले खोलेको पार्टी पनि भने यस्तो भएन, रासोपालाई पनि फाइदा भइरहेछ भन्ने कुरा आयो नि त, किन यो भइरहेछ त्यसो भए? अरू एक्स्ट्रा विकल्प पनि आएन फेरि यहाँ।
कुलमान घिसिङको कुरा तपाईँले उठाउनु भयो, अहिले भर्खर भनेको ब्रान्डबाट ग्लासबाट हेर्नुहोस् त, चस्मा लगाएर हेर्नुहोस् त, इतिहास छ कुलमान घिसिङको? कुनै दलीय इतिहास छ? छैन।
तर जनताले मन पराएका थिए एकपटक।
सिम्पली एउटा कर्मचारीबाट सम्पादन गर्दाखेरिमा राम्रो पर्फेक्ट त नभनौँ, कुशलता किसिमको कार्य सम्पादन गरेको व्यक्ति हो कुलमान घिसिङ भनेको। कुलमान घिसिङ राम्रो कर्मचारी हो,
जनतालाई प्रत्यक्ष उहाँले प्रयोगमा ल्याउनु भयो।
होइन? त्यो जुन कुरा पीडा भएको बेला तपाईँले एकछिन दुखाइको मलम लगाए जस्तै हो त्यो, तर दिगो निको हुने त्यो औषधि हो कि होइन? सिटामोल त दिगो औषधि त हो जस्तो मलाई लाग्दैन। त्यसो जब के अरे रोगको डायलिसिस हुन्छ नि, त्यो थाहा पाइसके बल्ल औषधि प्रेसक्राइब गरिन्छ क्या। पेन किलर दिएर त त्यो उपाय त होइन, त्यस्तै तरिका हो। अहिले यो नर्को पनि त्यो हो। तर अहिले उहाँको दलमा अर्को तरिकाले ब्रान्ड के गर्छन्, प्याराचियल्स पार्टी हो त्यो। प्याराचियल्स भनेको सीमित क्षेत्रमा सीमित हुने, त्यहीँ कन्फाइन हुने रहने। जस्तै मजदुर किसान पार्टी हिजो जुम्लामा थियो, कालीकोटमा थियो, चितवनमा थियो, दैलेखमा थियो, थुप्रो थियो नि। आखै नै आएर भक्तपुरको एउटा निर्वाचन थिएन, कन्फाइन हुन गयो।
भक्तपुर।
यस्तो सोच, यस्तो डर र यस्तो तरिका। अर्को, मैले कहिल्यै पनि दल भनिनँ, यो सद्भावना नेपाल सद्भावना पार्टीलाई बाहेक तराईमा तपाईँले दल भने मलाई सोध्नुहुन्थ्यो, दलै छैन भन्थेँ मैले। यो झुन्डामुन्डाहरूको फरमहरू हो, ग्यादरिङ गर्ने एउटा फरम मात्रै हो भन्ने भन्थेँ। अहिले ती कहाँ हराए थिए च्याउ झैँ उम्रेका, अथवा असार साउनको फोका उठेको आँगनमा देखेको फोका जस्तो पानी जस्तो चिज त कहाँ पुग्यो त? किन दर्शन थिएन, इतिहास थिएन, एजेन्डा थिएन। उहाँहरू त पदको लागि अथवा मौकाको लागि मात्रै झुन्डामुन्डा भएर बसेका थिए नि त। हो, यस्तै तरिकाका दलहरूको दिगो राजनीति हुँदैन। किन त्यो गन्तव्य उन्मुख पनि उहाँहरू पुग्नुहुन्न, बिचैमा हराउनुहुन्छ। यता यता जस्तै खच्चरलाई तपाईँ धपाएर हिँड्नु भएको छ, कहिलेकाहीँ हरियो घाँस देखेपछि बाटो छोडेर घाँसतिर लाग्छ कि, त्यस्तै तरिकाले उहाँ लाग्नुभयो नि त। रवि लामिछाने पनि त्यसरी लाग्नुभयो कि लाग्नु भएन? उहाँ त प्रतिपक्षमा बसेर ऱ्याक ऱ्याक पारेर नो not again है यो काङ्ग्रेस र एमाले भनेर दाबी गरेर प्रतिपक्षमा बस्ने हैसियतमा जनताले दिएको अभिमतलाई उहाँले दुरुपयोग गर्नुभएको। त्यसो म यसरी भन्छु, उहाँले कमी कमजोरी गरेका कुरा यो सहकारी यी कुराहरू सबै ऱ्याम्पेन्टली छन् त्यहाँ, कसैको पनि पार लाग्नेवाला छैन। योले निकास पाउला जस्तो पनि लाग्दैन मलाई, होइन। राज्य नि त्यसमा सबै दलका मान्छेहरू फँसिएका कारणले यसको निकास छ जस्तो मलाई लाग्दैन। बिस्तारै होला, कुनै बेलामा निराशा छौँ न, तर स्पष्ट राजनीति गन्तव्य भनेको के हो र त्यसको फिलोसफी दर्शन के हो र कसरी त्यहाँ पुगिन्छ भने मार्ग निर्देशन त हुने, बाटो त उपाय त बताउने, साइकलमा जाने हो कि मोटरसाइकलमा जाने हो कि कारमा जाने हो कि हवाईजहाजमा जाने हो कि बाटो त क्लियर हुनु पऱ्यो नि। खोइ त्यो बाटो बताएको नेपाली जनता हामी यसरी जान्छौँ भनेको खोइ त। अब कुलमान घिसिङको अहिले आएको छ, राम्रै छ, किनभने अहिले एउटा यो अहिले अन्तरिम सरकारमा पनि उहाँको सहभागिता भएको छ। उहाँको अहिले अन्तरिम सरकारमा भएका व्यक्तिहरूले निर्वाह गरेको भूमिकालाई हामीले अत्यन्त पोजिटिभली हेर्नुपर्छ। यो पनि अनुकरणीय चिज हो भन्ने किसिमले हेर्नुपर्छ। केही कमी कमजोरी सुनिएछ, देखिएछ भने त्यो अर्कै कुरा, तर उहाँहरूको यो छोटो समयमा उहाँलाई एउटा अनुकरणीय तरिकाले गर्न खोजिएको कुरा र यो शक्तिलाई अहिलेको सरकारलाई भित्री मात्र मात्रै होइन बाहिरी तत्त्वबाट पनि समर्थन छ, त्यो पनि बिर्सनु भएन, बाहिरबाट छ।
बाहिरबाट।
त्यसो भन्दा यस्ता कुरालाई हामीले भित्रै मात्रैको कुराको कारणले थेगिएछ। जस्तै केपी शर्मा ओलीलाई कति गाह्रो छ भन्नुहोस् त, उहाँ फेरि दोहोरेर आएर प्रधानमन्त्री खाने ख्वाब होला, अथवा त्यो भित्र पनि अर्को दलको त्यही उहाँकै पार्टीभित्र अर्को फ्याक्सनले राष्ट्रपति भइसकेको व्यक्तिले फेरि दलको सदस्यता माग गरेर जाँदाखेरिमा त्यसको हैसियत चाहिँ के होला? यो अहिलेको अङ्गीकार गरेर शासन पद्धति त्यो सुहाउने खालको नसुहाउने खालको त्यो तफसिलका कुरा छन्। तर केपी शर्मा ओलीलाई विदेशी मामलाको बारेमा धेरै कठिन छ। 4 दिनपछि त केपी शर्मा ओलीले 24 गतेको ठाउँमा 28 गते दिल्ली जाँदै हुनुहुन्थ्यो नि, त्यो कुराबाट किन वञ्चित हुनु पर्यो?
हो।
भित्री रहस्यहरू धेरै छन् मित्र। त्यसो हुँदा यी रहस्यतर्फ अहिले नकोट्याउँ, कुनै बेला आउँछ। अब अहिले उहाँले निर्वाचन जित्दै हुनुहुन्छ, आज भरे 11-12 बजीतिर त सायद उहाँले जित्नुहुन्छ, तर जितेर पनि हारिराख्नुहुन्छ।
एमाले यो गलत गर्दैछ।
यो गलत छ। अथवा एमालेमा सच्चा विवेकशील कार्यकर्ता हुन् भने अहिले केपी शर्मा ओलीलाई थाती राख्न पर्थ्यो, एकातिर पन्छाएर तपाईँ गार्जियन भएर बस्नुहोस्। हुन त ईश्वर पोखरेलले त्यही भने क्यारे, तपाईँ एउटा गार्जियन भएर बस्नुहोस्, हामीले नेतृत्व गर्छ भनेर भन्नुभयो। तर उहाँहरूले आसन के हेरेर बस्नु त सचेत नगरेर यत्रो घटना घट्दासम्म उहाँहरू त झोले भएर बस्नु भएको रहेछ, झोला थापेर बस्नु भएको रहेछ।
एकदमै हो।
आज झोलामा कुनै ऊ के अरे भिख नपर्दाखेरि बल्ल आताती तरिकाले रुनु कल्लाउनु र रुँदै हिँड्नुपर्ने अवस्था त किन सिर्जना गर्नुभयो उहाँलाई? उहाँहरूप्रति पनि त प्रश्न वाचक चिन्ह छ नि त।
यस्तै अवस्था डाक्टर साहब, जस्तै काङ्ग्रेसमा पनि शेखर गगन र देउवाले छोडे पनि दुईजना एक नहुनुले के हुँदैछ काङ्ग्रेसको गति?
काङ्ग्रेसको जतिसुकै गति मती बिग्रिए तापनि, 7 सालदेखि उहाँले अपर्च्युनिटी पाउँदा पाउँदै बिग्रिए तापनि भोट ब्याङ्क इन्टेक रहन्छ, पहिलो कुरा। तर उहाँहरूले व्यवस्थापन गरेर अगाडि लाने चाहिँ उहाँहरूको स्पष्ट भिजन छैन, नेतृत्व कन्फिडेन्स
शेखरमा पनि छैन, गगनमा पनि छैन।
छैन। उहाँहरू चाहिँ कस्तो भने गुट विशेषको नेता बन्न खोज्नुहुन्छ क्या।
त्यो काङ्ग्रेस त उहाँहरूको आफ्नो घरको व्यक्ति हो नि त, घरको सदस्य हो नि त, तिनलाई त एक ठाउँमा जसरी पनि लगाउन सक्नुपर्ने हो। यो देशकै नेतृत्व गर्न सक्ने एमालेलाई पनि एमालेसित भएका नेपालीलाई पनि म राहत दिन्छु, यो अरू पार्टीहरूको एजेन्डामा भएका अथवा मेनिफेस्टोमा भएको कुरा म पुरा गर्छु भन्ने तरिकाले आउनु पऱ्यो नि त। कुनै महिला विशेषको अथवा दलित विशेष पिछडे वर्गको प्रतिनिधित्व गर्दाखेरि त्यही गिट्टी कुटेरै गिट्टी कुट्ने समस्या समाधान गर्नुपर्ने आवश्यकता हुँदैन कि। विवेकशील कोही व्यक्ति आयो भने त्यसले पनि पुरा गर्न सक्छ। त्यस्तो किसिमको छैन नेपाली काङ्ग्रेसमा नेतृत्वमा, त्यहाँ पनि निकै खडेरी छ। त्यो खडेरीको अहिले अवसर पाउँदाखेरिमा देखिहाल्यो नि, एक महिनासम्म अब अधिकार दिँदा पनि मिटिङबाट यो निष्कर्षमा पुग्न नसक्ने को रहेछ त? गगन थापाहरू पनि त पुगेनन् नि त। भने अब सम्भवतः नेपाली काङ्ग्रेसमा चाहेर नचाहेर पनि ठुलो दल भइहाल्छ, पहिला कुरा हुन्छ।
जुनसुकै अवस्थामा हुन्छ। जेनजी पछि छौँ हामी कुराकानी गरिराखेको।
होइन, यो जेनजीको कुरा त तपाईँ नगर्दै नगर्नुहोस् न मसित। यो सरकार अवैधानिक सरकार हो। कसैले संवैधानिक भन्छ भने अवैधानिक। यो सरकारले के गरिरहेको छ भन्दाखेरि यसले गर्नुपर्ने कामभन्दा नगर्नु के अरे कामै नलाउने काम गरिराखेको मेरो अनुभव छ।
अब एउटा कुरा डाक्टर, जस्तै अघि काङ्ग्रेस एमालेको कुरा गर्दा उनीहरूको दुइटैको समस्या र चुनौती देखियो भने जनताले विकल्प के खोज्दैछन् भनिदिनुहोस् त।
विकल्प
काङ्ग्रेस एमाले बाहेकको विकल्प के देश समृद्धि हुनको लागि?
आउँछ आउँछ आउँछ।
कसरी आउँछ? अब यत्रो आन्दोलन यत्रो
तपाईँ लगायत कोही व्यक्तिले नेपालका मिडियाले भनेको थियो कि जेनजीले केपी शर्माको सत्ता फाल्छ भनेर हो, त्यस्तै आउँछ, त्यस्तै आउँछ।
थिएन, स्ट्रङ छ भनिएको थियो, स्ट्रङ छ भनिएको थियो।
यो त राजनीति शास्त्रको सिद्धान्तै हो। जब सिभिलियन गभर्मेन्ट विक हुन्छ, कमजोर हुन्छ र त्यसले सेवा दिन सक्दैन भने एक्स्ट्रा सिभिलियन फोर्स अथवा त्यस्ता तत्त्वले सत्ता क्याप्चर गर्छ भन्ने हो। हुन त यो सिद्धान्त आतातुर्क भन्ने टर्कीका जनरलले गरेको, एसपी हन्टिनले गरेको, उहाँहरूको भनाइमै पनि के हुन्छ भने सिभिलियन गभर्मेन्टको विस्थापित एक्स्ट्रा सिभिलियनले गर्छ, आर्मीले पनि कु गर्न सक्छ भन्ने जस्तै हो। त्यस्तै तरिकाले यहाँ त के भयो भन्दा सानो एउटा असल शासनको कम्पोनेन्ट भनौँ न, भ्रष्टाचार निर्मूल हुनुपर्ने, पारदर्शिता हुनुपर्ने, विधिको शासन हुनुपर्ने, जवाबदेहिता हुनुपर्ने भन्ने मध्ये एउटा भ्रष्टाचार भयो, ढिलासुस्ती भयो, छिटो छरितो सेवा प्रवाह भएन भन्ने गुनासो लिएर आएका जेनजी हुन्।
पर्ने थियो। गुड।
र आखिरीमा त्यो अवस्थामा आएका सानसाना 20-25 वर्षका विद्यार्थीहरू र युवाहरूले आज कस्तो किसिमको स्थिति सृजना गरे भन्दा मक्किएको धरारा 72 सालमा भूकम्प आउँदा ढले जस्तै ढले नि त, ढल्छ भन्ने कल्पना गरेको थिएँ। त्यो जीर्णोद्धार हुनुपर्छ भन्ने त युनेस्कोले पैसा दिइसकेको थियो। भक्तपुर नियोतपुल दरबार के मन्दिर त ढलेन नि त, किन जीर्णोद्धार गरिएको थियो। त्यस्तै तरिकाले पार्टीमा नै रिफर्म एन्ड के अरे ओपन अप सिस्टम भनेको चाइनाको जस्तो हुनु पऱ्यो। रिफर्म त हुनु पऱ्यो परेन, सुधार हुन पऱ्यो परेन, समय सापेक्ष चाहिँ संविधान संशोधन गर्छु भने उनले बाचा गरेको चिज गर्नुभयो, गर्नु भएन नि। सुशासन दिन्छु भन्नु दिनुभयो, दिनुभएन। त्यो नगरिसकेपछि विकल्प आइहाल्छ, त्यसमा पर्खाउनुहोस् कस्तो तरिकाले आउँछ, कसरी आउँछ। अहिले त्यस्तो ओभर म्याच्योर भएर कुरा नगरौँ। अब यो निर्वाचनको परिणाम आइहाल्छ, आइहाल्यो भने केपी शर्मा आउँछ, उहाँले जिते पनि हारेर आउनुहुन्छ।
त्यसो भएदेखि कुराकानीको अन्तिममा अब जेनजी पछिको यो अन्तरिम सरकार हजुरले त भन्नुभयो, तर ठिक छ, यो विषयमा कुराकानी गर्दाखेरि चुनाव गराउने उसको लक्ष्य सहित आएको, अरूको कुरा छोडिदिउँ, तर चुनावमा यहाँ विभिन्न किसिमको कुरा छन्। अब पुनर्स्थापनाको कुरा पनि भइरहेछ, हुनुपर्ने के, अब चुनाव हुन्छ या हुँदैन, यो सरकारले गर्न खोजेको के? अरू जोड्छु, यो सरकार ढल्देर कल्याण श्रेष्ठको नाम पनि आयो, त्यसपछि मात्रै हुन्छ भन्ने पनि छ एक पङ्क्ति। भनिदिनुहोस् त, मैले भनेको कुरालाई कसरी म्यानेज गर्नुहुन्छ?
होइन, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने केपी शर्मा ओलीले चुनाव जित्ने बित्तिकै उहाँसित भएको जुन ढर्रा सोच अहमपन छ त्यसले चुनाव नहुने वातावरण पनि सिर्जना गर्न सक्छ।
जसरी पनि त्यो हुनसक्छ।
त्यो हुन सम्भावना प्रबल छ, किन उहाँले त संसद पुनर्स्थापना गर्छु भन्नुभएको छ। अब उहाँका जेनजी भनौँ न, पूर्व जेनजीहरू त विभिन्न ठाउँमा हुनुहुन्छ, त्यो जेनजीले फैसला त्यतैतिर लड्काइदिनु सक्नुहुन्छ एउटा कुरो।
एकदम।
तर यथार्थ भएर वस्तुपरक भएर भन्ने हो भने यो शून्यताको समयमा उपस्थित हुन आएको यो सरकार जेनजीको सरकार भन्दिनँ मैले, यो सरकार भनेको अहिलेको सङ्क्रमण कालको अस्तव्यस्ततालाई म्यानेज गर्न आएको सरकार हो यो। कसैको पार्टी विशेष, कसैको पेवा विशेष होइन। म त्यसरी भन्छु, जेनजीको सेन्टिमेन्ट भनेको चाहिँ सबैको सेन्टिमेन्ट होला हो। किन भ्रष्टाचार मैले हुन देखाउन रुचाउँछु र असल शासनको विकल्प मैले अर्को कुरा केही खोल्छु र त्यो हाम्रो सबैको साझा सवालै हो।
हो,
तर यो होइन कि अब यसको विकल्प अर्को केही छ छैन भन्ने कुरामा के भने यिनीहरूले गर्नुपर्ने एक नम्बर कुरो के हो भने नेपालमा अहिले जुन बागडोर अगाडि लैजानको निम्ति नेपालको संविधान छ, यसमा पुनरावलोकन गर्नुपर्छ। पहिलो संविधानमा किन त्यो दुईटा ठुला दलले वाचन गरेको 7 बुँदेभित्र पहिले होइन, त्यो बिर्सेर कहाँ पुग्दैन यो अवस्था सिर्जना भयो भएन।
संविधानमै
आफैले बोलेका कुराहरू पालना गरेपछि त अवस्था त नाजुक हुन्छ भन्ने कुरा त यसले प्रमाणित गर्यो। दोस्रो, सुशासन अनुभूति दिने किसिमको क्रियाकलापहरूप्रति कडाइका साथ सरकार जुनसुकै सरकारमा आउनुपर्छ। संविधान संशोधन भएर मात्रै हुँदैन, इलेक्सन प्याटर्न नै हामीले अथवा निर्वाचन प्रणालीमै पनि पुनरावलोकन गर्नुपर्ने हुन्छ। तेस्रो, फक्किरमा भइरहेको अहिले सङ्घीयताभित्र स्थानीय तहको सरकार रिपोर्ट गर्न सकिँदैन, त्यो खोज्न सकिँदैन, यो स्ट्रङ भयो, यो आवश्यकता नेसेसिटी नै भयो यो।
त ब्रान्ड
तर प्रदेश सरकारको बारेमा, प्रदेश तहको सरकारको बारेमा पुनरावलोकन गर्नुपर्छ। त्यसपछि बल्ल त्यो खाका मिलिसकेपछि अगाडि जानुपर्छ। यो प्रजातान्त्रिक संस्कारको वातावरण सिर्जना गर्नको लागि भ्रष्टाचार, त्यो असल शासनभित्र भ्रष्टाचार, जवाबदेहिता, पारदर्शिता र दण्डहीनताको पाटो चाहिँ सपार्नतर्फ सिरियसली लाग्नुपर्छ। यही हो
होइन, जेनजीमै समस्या के छ भन्दा यो अथवा उनीहरूको भनाइ यो सरकारले अथवा यो गृहमन्त्रीले केही गर्नै सकेन, त्यो घटनाको जिम्मेवार व्यक्ति ओली लगायत लेखकलाई किन कारबाहीको दायरा ल्याउनु अथवा अनुसन्धान किन ल्याउन सक्दैन भन्ने कुरा नगरेसम्म सुदन गुरुङले त भनिराखेको छ नि त चुनाव हुन दिन्न होइन।
यो जेनजीको अथवा सुदन गुरुङको भनाइ के भने तात्ता देखाउँ बल छिटै छिटै मरौँ भने जस्तो मात्रै। किनभने सरकारले सबै कुरो एकैचोटि पेनासिया जादुको ठडी घुमाए जस्तो घुमाउने त कुरा
ओलीहरूलाई अनुसन्धान त ल्याउन सक्थ्यो होला नि त चाहेको भए कि के?
ल्याउँदै होला नि त। यो रिपोर्टै आएको छैन मित्र, तपाईँले कसरी अहिले गर्नुहुन्छ, गरेन भने तपाईँ कसरी भन्नुहुन्छ? काम त गरिराखेको छ त, त्यसको टेन्युर छ, समय त अझै अवधि छ नि त, एक हप्ता बाँकी छ कति छैन, थप्नु नै सर्छ अहिलेको सरकारले। त्यो पनि पर्खममा हेर्नु न, अहिले सबै कुरो तपाईँले सबै कुरो एकैचोटि सम्पन्न हुन्छ भन्ने ठान्नुहुन्छ? कति वर्षदेखि लाएर 237 वर्ष परिवार तन्त्रले शासन गरेको देश होइन यो। अनि कति वर्ष पञ्चायतले पनि 30 वर्ष एक छत्र निर्दलीय शासन प्रणाली चलाएको होइन। अनि यहाँ पनि आलो पालो गरेर पनि केही नभए 5-7 वर्ष 5-7 वर्ष सबै पार्टीले चलाएको छन् त यो सरकार। के तिनीहरू दोषी छैनन्?
तर जेनजीको मर्म र भावना विपरीत सुशीला कार्कीको काम भन्छ नि त।
कोही तिनीहरूले अरू के जेनजीको कुरा गर्नुहुन्छ भने जेनजीहरूसित फिलोसफी पनि छैन, राजनीतिक माग पनि छैन। उहाँको सामाजिक सुधारको माग हो। तपाईँ सामाजिक सुधारको मागलाई सामाजिक सुधारबाट हुन्छ कि आउनु पर्यो, फिलोसफिकल्ली आउनु पर्यो, दर्शन सहितको पार्टी सहितको आउनु पर्यो। उहाँको त पार्टीबाट कहीँ प्रतिनिधित्व गर्ने नेतृत्व दिने प्रतिनिधित्व त छैन नि त। त्यसो उहाँ त समाधान गर्ने उहाँको भने गुनासोहरू सम्बोधन गरिदिने हो। सुशासन ल्याउने भनेको के हो भने छिटो छरितो तर सेवा प्रवाह गर्ने, भ्रष्टाचार व्याप्त भएको यो सरकार अथवा वातावरण सुधार्ने र दण्डहीनतालाई पनि कायममा ल्याउने, कामुमा ल्याउने, न्याय दिने कुराको माग पो हो त उहाँहरूको, अरू त होइन।
त्यो माग पनि सरकारले गर्न प्रोसेस मात्रै गर्यो अथवा
होइन, यो यदि धेरै कुरा गर्न चाहिँ सम्भव छैन तत्कालै।
सम्भव छैन, जो आए पनि सक्दैन
अहिलेको सरकारको भनाइ के छ, हामीलाई त निर्वाचन गर्न भनेको त उहाँले आफैले क्वाइन गरेको शब्द है यो।
मात्रै छ।
जेनजीले खुसीको उहाँहरूको कानमा भने जस्तो मलाई लाग्दैन। अब यो सरकार उहाँले हामी आयौँ त 6 महिनालाई केही त गरेर देखाऊँ भनेको निर्वाचन गरेर छोडिदिउँ, तपाईँहरू आफ्नो वर्चस्व कायम गर्ने तरिकाले लाग्नुहोस्, निर्वाचन वर्चस्व कायम गर्नुहोस्, आफै रिफर्म गर्नुहोस् भन्ने उहाँहरूको एजेन्डा हो। प्रष्ट कुरो, अरू कुरो केही पनि होइन उहाँको।
त्यसो अन्तिममा चुनाव फागुनमा हुन्छ त?
सम्भव त हुन्छ जस्तो लाग्छ मलाई, किनभने यसमा भित्र धेरै मात्तिने आवश्यकता छैन। केपी शर्मा ओलीले पनि अब एक किसिमले भनेछ हामी चुनावसित डराउँदैन भनिकन भनिसक्नु भएको छ। त्यो पनि एउटा उहाँको बार्गेनिङका कुराहरू हुन्छन् धेरै। तर चुनाव जित्ने बित्तिकै फेरि उहाँको डिग्री पारा माथि चढ्यो भने, जाडोमा पारा माथि चढ्यो भने त गाह्रो हुन्छ नि त। त्यसो हुँदा भन्न सकिने अवस्था छैन। उहाँले एकैजना नै डामाडोल गर्न सक्नुहुन्छ, किनभने उहाँलाई कर्भ गर्ने कुरामा पार्टीभित्रैबाट कर्व हुनुपर्ने हो, उहाँलाई नियन्त्रण गर्नुपर्ने हो, ट्र्याकमा ल्याउनु पर्ने हो। तर पार्टीमा हुतियाराहरूको जमात भयो कि त्यहाँ सबै झोलेहरू मात्रै भयो। के त्यही भएर केपी शर्मा ओलीले त्यति सहजै तरिकाले झोलमेरा सबै झोलेहरू भनिदिने त कोही मान्छ? तपाईँ मान्नुहुन्छ? तपाईँ कुनै बेला नेकपा एमालेको सूर्य चिन्हमा भत्काल्नु भएको थियो भने त मलाई झोले भन्यो भने तपाईँ सहनु होला? झोले भने राम्रो शब्द हो र समाजमा हो जस्तो मलाई लाग्दैन। त्यसो हुँदा यो झोले भएको कारणले सहेर बसेका हौँ, नत्र भने केपी शर्मा ओलीलाई सम्मानपूर्वक एउटा विश्राम दिनुपर्छ।
हस्, धन्यवाद डाक्टर साहब, समय thank you.
हस्, धन्यवाद।